गर्नु भएन, फेसबुकै राजनीति पनि गर्नु भएन। र के छ भन्दाखेरि बाहुनवादी अफसोच बोक्नेहरू, बाहुनवादी शासन सत्तामा बस्नेहरूले त पहिलो प्रथम त हामी मङ्गोलहरूले राजनीति नै नगरोस् भन्ने चाहन्छ। र अर्को कुरा हाम्रो मान्छेलाई के चाहिँ भ्रम छरेछ भन्दाखेरि राजनीति भनेको गुन्डागर्दी बोक चाहिँ काम गर्ने, पेट्रोल हालिदिने मोटरसाइकलमा, दुई चोक्टा मासु बाँड्ने र 1-2 हजार चाहिँ खल्तीमा नोट थमाइदिने, त्योलाई राजनीति बुझाइदियो।
एक नम्बरमा त। अनि
तर राजनीति भनेको त त्यो होइन। राजनीति भनेको समाज र राष्ट्रलाई बदल्ने सबैको सामूहिक सङ्घर्ष राजनीति हो। राजनीतिमा विचार लगानी गर्ने हो र सङ्गठनभित्रको आन्तरिक हाम्रो चाहिँ वाद विवादहरूलाई चाहिँ सामाजिक सञ्जालमा नहालिदिनु होला। र सामाजिक सञ्जालमा आज चाहिँ के साथीहरूलाई फेसबुकै राजीनामा मागिरहेको छ, त्यो फेसबुकै राजनीतिले के पनि गर्न सक्दैन। लसो फ्यापल्ला सेवा र जय मङ्गल सर, तपाईँलाई धन्यवाद।
पछिल्लो समयमा तपाईँले जुन राजनीतिक गतिविधि बढाइरहनु भएको छ होइन, एमएनओ डिजिजीमा रहेर, यो चाहिँ खास किन सर?
हजुर, यस्तो छ, नेपालमा आजसम्म जति पनि राजनीतिक दलहरू चाहिँ जनताको बिचमा चाहिँ गयो, राजनीतिक दलहरूले जति पनि सत्ता हासिल गर्यो, राज्य सत्तामा पुग्यो, तर ती सबै नेपालको एकल नस्लवादी शासन सत्तामा बस्ने जुन बाहुनवादी नीतिमा परिलिप्तहरू बाहुन छेत्रीको हातमा मात्र सीमित बनाइदियो। हामी मूलवासी मङ्गोलहरूले आफ्नो चाहिँ जीविकोपार्जनदेखि लिएर आफ्नो अनुकूलतामा कहिले पनि राज्यको सत्ताको सदुपयोग गर्न पाएन। हामी मूलवासी मङ्गोलहरू चाहिँ सधैँ एउटा दास भएर चाहिँ बाँच्न बाध्य भयो। त्योबाट मुक्त हुनको लागि 21औं शताब्दीको जिउँदो मान्छे भएर बाँच्नको लागि र आफ्नै देशमा शासन सत्ता हासिल गर्नको लागि चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठन अघि बढेको छ। त्यसको लागि यो सङ्गठन आवश्यकता हो।
तर अहिले Mongol National Organization Doctor Gopal गुरुङको जुन सङ्गठन तीव्र रूपमा अगाडि बढिरहँदाखेरि तपाईँहरूको विरुद्धमा तपाईँहरूले चलाएको भनेको तपाईँहरूलाई समर्थन गर्ने मिडियाको विरुद्धमा धेरै खालको षड्यन्त्रहरू भइराखेको छ।
हजुर हजुर
तपाईँकै विरुद्ध पनि भइराखेको होला, तपाईँको अभियन्ताको विरुद्ध पनि भइराखेको होला।
हजुर हजुर।
यो विषयमा चाहिँ के छ? यो तपाईँहरूलाई यो सत्ताधारीले अथवा नक्सलवादी मानिसहरूले आक्रमण गरेको कि तपाईँभित्र नै यो फुट गुट टुटफुट ल्याउनको निम्ति यो कुरा गरिराखेको, तपाईँहरूले के बुझिरहनु भएको छ?
यो यस्तो छ, यसमा चाहिँ प्रयोग भएको मान्छेहरू जुन हतियार बनेको मान्छे हाम्रै अनुहारको छ, किनकि व्यक्तिगत स्वार्थ, लोभ, लालचमा बिकेर हाम्रो मान्छेहरू अरूको हतियार बनिरहेको छ। र यसमा चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले आज देशव्यापी रूपमा मूलवासी मङ्गोलहरूको हितमा कार्यक्रम गरिरहँदाखेरि, देशमा एउटा आमूल परिवर्तनको लागि सङ्घर्ष गरिरहँदाखेरि यो सङ्घर्ष र जनताको जुन चाहिँ जनताको जनजीविकाको पक्षमा उठाएको माग मुद्दाहरू, जनताको आधारभूत आवश्यकताहरू परिपूर्तिको लागि उठाएको सङ्गठनको माग मुद्दाहरू, जो चाहिँ नरुचाउनेहरू, जो अवसरवादीहरू, जो जनताका विरुद्धमा रहेका चाहिँ जुन नेपालमा नस्लवादलाई रुचाउनेहरूले चाहिँ हाम्रो विरुद्धमा षड्यन्त्रहरू, नाटक प्रपञ्चहरू मञ्चन गरिरहेको छ। र यसले हामीले कुनै पनि चाहिँ छेक बाधा अर्चना गर्दैन र यसलाई हामीले चिर्नको लागि हामी मूलवासी मङ्गोलहरूलाई देशव्यापी प्रशिक्षण सँगसँगै हामी चाहिँ सबैलाई वैचारिक क्रान्तिमा अगाडि ल्याउनेछौँ।
ठिक छ। त्यसो हो भने एउटा मङ्गोलको दुश्मन अर्को मङ्गोल हुनै सक्दैन।
हजुर
तर पनि तपाईँहरूको बिचमा पछिल्लो समयमा एउटा मङ्गोलले अर्को मङ्गोललाई हेप्ने, एउटा मङ्गोलले अर्को मङ्गोलको कमजोरी देखाउने, अनि तपाईँहरूकै जिम्मेवारी व्यक्तिबाट कतिवटा चाहिँ कमी कमजोरी देखेको कारणले गर्दाखेरि पनि बाहिरबाट जुन एट्याक गरेको छ त्यो कमी कमजोरीलाई सुधार गरेर लाने विषय लानुको साटो उहाँहरूले चाहिँ त्यो गल्ती ढाकछोप गर्नको निम्ति विभिन्न प्रपञ्चहरू पनि रचेको छ। उहाँहरूले त त्यसलाई त एउटा आत्मसमीक्षा गरेर त्यसलाई मिलाएर जानुपर्ने, सहकार्य एकता गरेर जानुपर्ने हो नि त। तर त्यो त देखिएन नि त तपाईँहरू बिचमा पनि, होइन र? किनभने त्यही कमजोरीको फाइदा उठाएर त उनीहरूले एट्याक गरिराखेको छ तपाईँहरूलाई, होइन र?
हजुर।
अनि यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
त्यसमा यस्तो छ, आजसम्म हामी मङ्गोलको विरुद्धमा मङ्गोल खडा भएको यथेष्ट सही हो। तर यसमा के छ भन्दाखेरि हामी मूलवासी मङ्गोलको चाहिँ माग मुद्दा उठाइरहेको छौँ, मूलवासी मङ्गोलको वकालत गरिरहेको छौँ। उहाँहरू चाहिँ आदिवासी जनजातिको बिल्ला भिरेर आदिवासी जनजाति हुनमा गर्व गरिरहेको छ।
ओके।
फरक यसमा भिन्नता छ र हाम्रै नेतृत्वगणबाट चाहिँ नेतृत्व पङ्क्तिबाट के चाहिँ कमी कमजोरीहरू छ, केही मान्छेहरूबाट कमी कमजोरी छ।
केही मान्छेहरूबाट।
त्यसमा चाहिँ राजनीतिक रूपमा, कूटनीतिक रूपमा, रणनीतिक रूपमा छ। किनकि उहाँहरूमा चाहिँ शब्दको चाहिँ कमी कमजोरीले होला, त्योसँगै उहाँहरूले काम गर्ने क्रममा चाहिँ के गल्ती होला त अबको दिनमा त्यस्तो गल्ती कमी कमजोरी चाहिँ गर्नु हुँदैन भनेर यो मिडिया मार्फत चाहिँ हाम्रो नेतृत्व पङ्क्तिलाई पनि म भन्न चाहन्छु।
ठिक छ। त्यो कुरा गरिरहँदाखेरि कस्तो हुँदो रहेछ भने पाल्साङजी, अब तपाईँ पनि एउटा पछिल्लो समयमा एकदम सक्रिय राजनीति गरिरहनु भएको छ।
हजुर
त्यो चाहिँ खास गरी एउटाले एउटा कुरा भन्नु खोजेको हुन्छ, अर्कोले अर्को कुरा भन्नु खोजेको छ भनेको हुन्छ। तर जब एउटाले अर्कोलाई दुश्मन देख्छ, एउटाले अर्कोलाई चाहिँ राम्रो तरिकाले हेर्दैन, उसले एनालाइसिस गरेर आफ्नो गल्ती ढाक्नको निम्ति चाहिँ उसले हरेक प्रपञ्च रच्न थाल्छ। त्योबाट त झन् गल्तीहरू चाहिँ देखिँदै जान्छ नि त। अनि त्यो गल्ती जब देखिँदै जान्छ, देखिँदै गइसकेपछि तपाईँको विरोधी मान्छेले तपाईँहरूलाई आक्रमण गर्छ।
हजुर
अनि त्यो आक्रमण गरेपछि तपाईँहरूको जुन सामाजिक सञ्जालमा छत्ताचुल्ल भएर पोखिन्छ होइन।
हजुर।
यसलाई नियन्त्रण गर्नको निम्ति तपाईँहरूको मिटिङले चाहिँ के गर्यो हिजो?
हाम्रो बागमती प्रदेश मूल सभाको मिटिङले चाहिँ अब सङ्गठनमा देखिएका विसङ्गतिहरू, कमी कमजोरीहरूलाई पन्छ्याउँदै अब अनुशासनको घेराबन्दीमा ल्याउने।
कमी कमजोरी।
अब हाम्रो घोषणापत्र के समय पछाडि निकालिँदैछ, घोषणापत्र आएपछि हाम्रो चाहिँ त्यो विधि विधानहरू बन्छ, अब कसरी जाने हो सबै अनुशासनमा बाँधेर चाहिँ जान्छ सङ्गठन। र त्योसँगै अर्को चाहिँ नेपालमा अहिले मूल्यवृद्धि दिनानुदिन बढिरहेको छ, यसमा पनि सङ्गठनले चाहिँ विरोध जनाउने र प्रेस विज्ञप्तिहरू निकाल्ने क्रम जारी छ। र सङ्गठनले नेपालको चाहिँ आम मूलवासी मङ्गोलहरूको मात्र नभइकन यहाँका चाहिँ बहुसङ्ख्यक जनता जो चाहिँ श्रमजीवी छ, जो चाहिँ गरिबी छ, जो चाहिँ नेपालको राज्य सत्ताबाट पुनः वञ्चित र राज्य सत्ताको चाहिँ स्रोत साधनबाट पुनः वञ्चित छ, ती सबैको चाहिँ जनजीविकाको पक्ष, सबैको चाहिँ हितमा हाम्रो सङ्गठनले काम गर्ने र चाहिँ जनताको विरोधी शक्तिहरूलाई चाहिँ परास्त गर्ने चाहिँ नीति निर्णयहरू हाम्रो सङ्गठनको चाहिँ हिजोको मिटिङले पास गरेको छ।
ठिक छ। यो कुरा तपाईँले भनिरहँदाखेरि के तपाईँको नेतृत्वहरूले जसले कमी कमजोरी गरे उहाँहरू सहकार्य गरेर मङ्गोलबीच एकता गरेर, चाहे कुनै पनि कमी कमजोरी होस् होइन, त्यो एकता गरेर, किनभने अहिले त तपाईँहरू एउटा सङ्घर्षशील पार्टी हो, तपाईँलाई त ठुलो प्लेटफर्म चाहिएको छ, धेरै जनमानस चाहिएको छ, किनभने हरेक क्षेत्रमा तपाईँलाई त्यो मानिसहरू चाहिएको छ होइन, त्यो स्रोत साधन चाहिएको छ।
हजुर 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 हजुर
एकअर्कालाई माइनस गरेर जाँदाखेरिको अवस्थामा, एकअर्काको जुन वैमनस्यता बनाएर जाँदाको अवस्थामा त्यसले त तपाईँहरूले ठिक गन्तव्यमा लाँदैन।
लाँदैन।
किनभने तपाईँले जब माइनस गर्नुहुन्छ, आज जब तपाईँले चाहिँ त्यो आफूले आफ्नो कमी कमजोरी ढाकेर तपाईँ जानुहुन्छ भने चाहिँ त्यसले ल्याउने परिणाम त राम्रो त हुँदैन होला। अहिले तपाईँलाई तत्कालीन फाइदा होला, तपाईँको वरिपरि कोही मान्छेहरू आएर तपाईँलाई सुमसुमाएर हजुर ठिक छ एकदम भन्ने कुरा त होला, तर राजनीति दीर्घकालीन हुन्छ।
हजुर
तपाईँहरूले गरेको राजनीति तत्कालीन होइन, दीर्घकालीन राजनीति हो, किन राज्य सत्ता प्लस व्यवस्था परिवर्तन हो, यो कुराले त हुँदैन।
हजुर
अनि त्यसो हो भने उहाँहरू तपाईँहरूले यस्तो निष्कर्ष निकाल्नु भयो कि भएन कि जुनको कारणले गर्दाखेरि अब हामी सहकार्य गर्नुपर्छ, सबैसँग एकता गरेरै जानुपर्छ है, हाम्रो मङ्गोल दाजुभाइलाई हामीभित्र भएको कमी कमजोरीमा हामीले मिलमिलाप गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा छलफल भयो कि भएन?
हुँदैन। त्यो छलफल हाम्रो सङ्गठनले गरेको छ र अहिले हामी मूलवासी मङ्गोलहरू चार धारमा विभाजित रहेछ। एउटा आदिवासी जनजातिको बिल्ला भिरेर चाहिँ बाहुनवादी पार्टीको चाहिँ कार्यकर्ता, नेता कार्यकर्ता बनेर, एउटा जसपाको धारमा, अर्को चाहिँ एमएनओमा, एउटा चाहिँ एमएनओमा चाहिँ आदिवासी जनजाति नै ठिक छ भनेर जुन 31.2% स्वीकारेर जानुभएकोहरू, त्योसँगै अर्को चाहिँ आदिवासी जनजाति उत्थानको लागि मात्र आन्दोलन गर्नेहरू, यो चार धर्ममा हामी विभाजित छ।
खसारे स्वीकारेर।
र यसको लागि चाहिँ हामीले के चाहिँ भनेका छौँ भन्दाखेरि हामी जुनसुकै राजनीतिक दल, जुनसुकै चाहिँ सङ्घ सङ्गठन, जुनसुकै ठाउँमा रहे तापनि हाम्रो दर्शन एउटै, हाम्रो पुग्ने गन्तव्यको बाटो एउटै, राजनीतिक कार्यदिशाहरू एउटै हुँदाखेरि हामी किन मिल्न नसक्ने? हामी मिल्नु पर्यो नि। आज चाहिँ बाहुनवादी पार्टीहरूले राज्य सत्ता हासिल गर्ने बेलामा, सत्ता चलाउने बेलामा, सत्ताको बागडोर लिने बेलामा त मिल्दो रहेछ नि उनीहरू।
जुन जुन पार्टी भए पनि, काङ्ग्रेस भए पनि बाहुनै हुने रहेछ, एमाले भए पनि बाहुनै हुने रहेछ।
जुन जुन पार्टी भयो भने मिल्दो रहेछ, विचार फरक भए पनि सत्ताको लागि मिल्दो रहेछ, कुर्सीको लागि। तर त्यो उनीहरू मिल्दाखेरि हामी किन मिल्न नसक्ने? यो प्रश्न आज जनताको बिचमा खडा भएको छ नि। हामी मिल्नुपर्छ, अब यस सहकार्य गर्नुपर्छ।
सहकार्य गर्नुपर्छ।
यसको लागि हामीले पहल कदम गरिरहेका छौँ र सङ्गठन, हाम्रो सङ्गठन Mongol National Organization dash doctor Gopal Gurung सङ्गठनले एमएनओसँग अरू चाहिँ जुन आज चाहिँ दलितको चाहिँ पार्टी खोलेर बसेकाहरू, चाहिँ जनजातिको नाममा खोलेकाहरूलाई हामी सहकारी र चाहिँ हामी एकता गर्न नचाहेको होइन। उहाँहरूले आदिवासी जनजाति स्वीकार्नु त्याग्नु पर्यो, मूलवासी मंगोल भन्नु पर्यो र मूलवासी मंगोलको वकालत गर्नु पर्यो, डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्तलाई फलो गर्नु पर्यो र चाहिँ आफू मूलवासी हुनमा गर्व गर्नु पर्यो। आदिवासी जनजाति भनेको तपाईँको देश न भेषको चाहिँ बन्जारे र कुसुन्डे हो। त्यो चाहिँ देश न भेषको बन्जारे र कुसुन्डेको मुद्दा बोकेर तपाईँ हामी सफल हुन्छ? आज कुनै पनि देशमा, संसारको कुनै पनि देशमा आदिवासी जनजातिको छोरा प्रधानमन्त्री भएको छ? छैन, हुनै सक्दैन। किनकि आदिवासी छैन, प्र्याक्टिसै छैन।
त्यो संसारमै त्यो प्र्याक्टिसै छैन।
आदिवासी जनजातिको मुद्दाहरू चाहिँ आदिवासी जनजातिको जति पनि आन्दोलनहरू हुन्छ त्यो सबै तुइँदै गएको छ, किनकि त्यो कसैद्वारा परिचालित हो, त्यो चाहिँ राज्यको दोस्रो दर्जाको नागरिकले गरेको छ, अनागरिकहरूको समूहले त्यो भइरहेको छ। त्यसैले हामीले एकताको प्रयास नगरेको होइन, गरेको छ र एकता हामीले चाहेको छ, तर उहाँहरूले चाहनु भएको छैन। किनकि उहाँहरू दलाल संसदीय व्यवस्थालाई नै स्वीकार्नु भएको छ। संसदीय व्यवस्थाबाट नेपालमा परिवर्तन ल्याउँछ भन्नुभएको छ, तर नेपालमा संसदीय व्यवस्थाबाट परिवर्तन त ल्याउन सक्दैन। यदि परिवर्तन ल्याउने हो भने
किनभने त्यो त परिवर्तन भइसक्छ नि।
परिवर्तन भइसक्थ्यो, जनताको छोरा पनि सांसद बन्थ्यो र जनताको छोराको विचारले चाहिँ ऊ चाहिँ संसदीय व्यवस्थामा जान पाउँथ्यो। ऊ चाहिँ दलाल पुँजी चाहिँ लगानी गरेर ऊ चाहिँ सांसद मन्त्रीको चाहिँ लाइनमा उभ्नु पर्दैन थियो।
खास गरी जनताको छोरा हुनुपर्ने सांसदहरू, तर अहिले दलालको छोराहरू भएको छ नि त सांसदहरू।
हजुर, दलालको छोराहरू भएको छ, पुँजीवादीहरू हाविगत भएको छ। यो किन भयो भन्दा दलाल संसदीय व्यवस्था तपाईँ हाम्रो हितमै छैन। यसले जसको पुँजी छ, जो दलाली तन्त्रमा रमाउँछ, जसले सामन्ती व्यवस्थालाई रुचाउँछ, उसलाई मात्र चाहिँ अगाडि पुर्याउँछ, ऊ चाहिँ सांसद र मन्त्री बन्ने लाइनमा बस्छ।
ठिक छ। यो समयमा, पछिल्लो समयमा तपाईँहरू लगायत तपाईँहरूको अन्य व्यक्ति, माथिको नेतृत्व व्यक्तिले पनि के रणनीति अप्नाउनु भएको छ भन्दाखेरि एकता गरेर जानुपर्छ, विशेष गरेर एमएनओसँग एकता गरेर जानुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले उठाइरहनु भएको छ।
हजुर हजुर
तपाईँहरूको नेतृत्वले पनि त्यो महसुस गरेको छ। तर एमएनओलाई तपाईँहरूले सुन्नु पनि भएको होला, मिडियाबाट नै उहाँहरूले एमएनओको के भन्छ, एमएनओ डिजिजीको जति पनि गरिमा पदमा रहनुभएको नेताहरूले के भन्नुभएको छ भने हामी एमएनओसँग अहिले नै हामी सहकार्य गर्न तयार छौँ, एकता गर्न तयार छौँ, तर उनीहरूले खस आर्यलाई जुन कोटा दिएको छ त्यो कोटा हटाउनु पर्यो, किनभने जुन सिद्धान्त डाक्टर गोपाल गुरुङको जुन सिद्धान्त थियो त्यो सिद्धान्त मर्छ।
हजुर हजुर
किनभने सङ्गठन र पार्टी भनेको फरक छ। पार्टीमा जो पनि मान्छे आउन सक्ने भयो, तर सङ्गठनमा मानव तामाङ समुदायमा त्यहाँ त अर्को सुनवार जान सक्दैन नि त, त्यहाँ लिम्बू तामाङको हो नि त हो।
आउन सक्दैन, विशुद्ध चाहिँ त्यही समूहको मात्र हुन्छ।
त्यसै गर्दाखेरि उहाँहरूले चाहिँ त्यो मिसाइसकेपछि उहाँहरूले त्यो आह्वान गर्दाखेरि त्यसपछिबाट निर्वाचन प्रणाली अन्तर्गत आदिवासी जनजाति नै स्वीकार गरेर उहाँ गएर चाहिँ उहाँ जानुभयो।
हजुर, स्वीकार्नुपर्छ। हो,
गइसकेपछि यो दुईवटा मुद्दा त एमएनएले छोड्ने पक्षमा छैन, होइन?
छैन।
भनेपछि अब कसरी चाहिँ एकता हुन्छ, कसरी सहकार्य हुन्छ उहाँहरूसँग?
अब त्यो भन्दा नि अब हामीले दुईटा मुद्दालाई पनि के छिनको लागि परै राखिदिउँ।
ओके,
हाम्रो उद्देश्य भनेको, हामी मूलवासी मङ्गोलहरूको उद्देश्य भनेको राज्यको शासन सत्ता चाहिँ हाम्रो हातमा ल्याउनु हो नि, राज्यको बागडोर हाम्रो हातमा ल्याउनु हो, सत्ता हाम्रो चाहिँ शासन हाम्रै ल्याउनु हो।
शासन हाम्रो
त्यो ल्याउनको लागि त हामी दुईटा मुद्दा छोडेर 31.2% नै छोडेर हामी वैचारिक क्रान्ति मार्फत विचारको लडाइँ लडेर मूलवासी मङ्गोलहरू एकत्रित गरेर हामी चाहिँ राज्य सत्तामा पुग्न सक्दैन। चुनावै गर्नुपर्छ भन्ने छ त चुनावमै जानुपर्छ भन्ने छैन नि। त्यसमा के हुन्छ भन्दाखेरि
चुनाव भएर पनि अधिकार पाएन भने त्यो चुनावको के अर्थ रहन्छ त?
अर्थै छैन। नेपालको चुनाव संसदीय व्यवस्थै हाम्रो हितमा छैन, मैले भनिरहेको छु। अब अर्को कुरा उहाँहरूले भन्नुभएको छ, हामीले चाहिँ कहाँनिर चाहिँ सङ्गठन चाहिँ एमएनओले कहाँनिर चाहिँ सदस्य दियो भनेर पनि भन्नुभएको छ। एउटा कुरा तपाईँको उदाहरणको रूपमा तपाईँ अब चाहिँ एमाले माओवादी काङ्ग्रेस वर्तमान चलिरहेको राजनीतिक दलबाट अब स्थानीय तहमा तपाईँ चाहिँ उठ्नु पर्यो, तपाईँ मेयरमा उठ्नु पर्यो, उपमेयरमा उठ्नु पर्यो, वडा अध्यक्ष उठ्नु पर्यो, सदस्य उठ्नु पर्यो। त्यसमा तपाईँ समानुपातिक समावेशी कोटाबाट जाँदाखेरि पहिले तपाईँले पार्टीको सदस्य लिनुपर्छ। पार्टीको सदस्य नलिएको व्यक्ति कुनै पनि पार्टीले त्यसलाई मनोनीत दरखास्त हाल्छ। भोलि उहाँहरूले चाहिँ त्यो बाहुन छेत्री ठकुरी सन्यासी दशनामीलाई पनि खस आरेको एउटा समूहबाट आफ्नो चाहिँ सङ्गठनबाट उम्मेदवार दिनु लगाउँदाखेरि पहिले सङ्गठनको कार्ड त भिडाउनु पर्यो नि। आफ्नो सङ्गठनको सदस्य दिएर पो ल्याउने हो त। सङ्गठनको सदस्य नदिइकन मान्छेले त्यो सङ्गठनको सदस्य नलिकन र त्यहीँ निर्वाचन आयोगले उसको चाहिँ मनोनीत दरखास्त लिन्छ, त्यो लिँदैन, त्यो हुनै सक्दैन।
विधानै त्यो हुन्छ नि, त्यो हुने तर्क हो र।
र अर्को कुरा, हामी अहिलेको अवस्थामा हामीलाई निर्वाचन अति आवश्यक छैन। उहाँहरूले पनि के बुझ्नुपर्छ भने हामी अधिकारको लागि मूलवासी मङ्गोललाई बिउजाउनु ठुलो कुरा हो।
अधिकार आवश्यकता छैन अहिले त।
हामी मूलवासी मंगोल एकत्रित गर्नुपर्छ। आजसम्मको नेपालको राजनीतिक परिवर्तनहरू, आजसम्म नेपालमा राज्य सत्तामा व्यवस्था परिवर्तनहरू सबै निर्वाचनबाट भएको होइन। सबैभन्दा पहिले यसमा जनताको बलिदानी छ, जनताको जनसङ्घर्ष छ, आन्दोलन छ, जनआन्दोलन छ।
विश्वमै भएको छैन नि।
त्यसबाट माहौल सिर्जीबाट एउटा व्यवस्थामा पुगेर एउटा चाहिँ देखावटीमा अलिकति साम्य पार्नलाई निर्वाचन गर्ने हो। भोलि हामीले पनि गर्न सकिन्छ त्यो निर्वाचन। हाम्रो राज्य व्यवस्था आएपछि लोकतान्त्रिक व्यवस्थामा निर्वाचन गर्नुपर्छ। जनताको मतको पनि चाहिँ मताधिकारको प्रयोग गर्न पाउने हक त लोकतान्त्रिक व्यवस्थामा छ, त्यसको सुनिश्चित हामीले गर्नुपर्छ।
आज त पैसाद्वारा भएको छ।
आज त पैसाद्वारा भएको छ, दलाल पुँजीवादीहरू हाविगत भएको छ। आज त विचारको यहाँ राजनीति छैन। नेपालमा हेर्ने हो भने कुनै पनि राजनीतिज्ञ छैन। यो सबै राजनीतिको नाममा मागी खाने, ठगी खाने, देशलाई चाहिँ बर्बाद गर्ने, जनतालाई बेमान गर्ने र मुलुकलाई चाहिँ जस्ता जहीँको तहीँ राख्ने चाहिँ जुन अराजनीतिज्ञहरू मात्र नेपालमा हाविगत भएको छ। हामी मिल्नुपर्छ। अब हामी डाक्टर गोपाल गुरुङको दर्शनलाई मान्छ भने, डाक्टर गोपाल गुरुङको मङ्गोलवादलाई चाहिँ स्वीकार छ भने, आत्मसम्मान गर्छ भने हामी 31.2% त्यागेर हामी सिङ्गो मूलवासी मङ्गोलको मुद्दा बोकेर हामी अगाडि बढ्नुपर्छ।
ठिक छ।
यसको लागि हामी जहिले पनि स्वागत गर्छौँ मिल्नको लागि।
अनि त्यो त तपाईँले मात्र भन्नुभएको छैन नि त, त्यो त प्रेसिडेन्ट, तपाईँको प्रेसिडेन्ट बिरलाल वालाहाङले पनि भन्नुभएको छैन यो कुरा। अनि
उहाँले पनि भन्नुभएको छ, हामीले पनि भनिरहेछौँ।
तर उहाँहरू आउनु तयार हुनुहुन्न, अनि कसरी सहकार्य हुन्छ त, एकता हुन्छ त? हुँदै हुन्न।
आउनु तयार हुनुहुन्न भने ठिकै छ, उहाँहरूको ठाउँमा बसोस्, तर भोलि जनताले त देखाउँछ नि 31.2% के हो भन्ने कुरा। जनताले के समय पछाडि अब चाहिँ निर्वाचन हुँदैछ, निर्वाचनको बेला आउँछ त्यसको, त्यतिखेर सदस्य बाँड्दाखेरि चाहिँ देखिन्छ जनताले पनि।
पर्दाफास हुन्छ। अब हामी अलिकता फरक प्रसङ्गमा जाउँ। तपाईँ सिन्धुली जिल्लाको एकजना आफै त्यहाँको स्थानीय हुनुहुन्छ।
हजुर
अहिले सिन्धुली जिल्लाको गतिविधिको बारेमा हामी कुराकानी गर्नेछौँ।
हजुर।
सिन्धुली जिल्लामा के गतिविधि भइराखेको छ?
सिन्धुली जिल्लामा Mongol National Organization dash doctor Gopal Gurung सङ्गठन अलि तीव्र गतिमा बढिरहेको छ। सिन्धुली जिल्लामा 9वटा स्थानीय तह, 9वटा स्थानीय तहमा 79वटा वडा छ। 79वटा वडामा हामीले प्रशिक्षण दिन कार्यक्रम प्रशिक्षण दिनु नसके तापनि 9वटा स्थानीय तहको प्रत्येक वडामा हामीले पुर्याएका छौँ। त्यसमा हाम्रो सङ्गठन अलि तीव्र गतिमा बढेको भनेको 2077 साल चैत्र 18 गतेको जुन दुधौली नगरसभा गठन पश्चात चाहिँ हाम्रो विस्तार भएको छ। जहाँ चाहिँ दुधौलीमा भए, दुधौलीको चाहिँ दुधौली नगरपालिका नगरसभा चाहिँ हाम्रो गठन भए पश्चात त्यस पछाडि हाम्रो चाहिँ मरिन गाउँपालिका, हरिहरपुर गढी गाउँपालिका, तिनपाटन गाउँपालिका त्यहाँ पनि हामीले कार्यक्रम गरिसकेका छन्, मरिनमा भइसकेका छन्, हरिहरपुरमा भइसकेका छन्। त्यस पछाडि फिकलमा अब हुँदैछ, सुनकोशी गाउँपालिकामा हुँदैछ। त्यस पछाडि कमलमाई नगरपालिकाबाट हामीले चाहिँ के चाहिँ प्रतिनिधिहरू ल्याउने क्रम जारी छ। त्योसँगै हाम्रो चाहिँ जुन यतापट्टि फिकल गाउँपालिका, गोलन्चर गाउँपालिका त्यहाँ पनि हाम्रो प्रतिनिधि पुगिसकेका छन्। सिन्धुली जिल्लामा जे होस् पछिल्लो चरणमा छोटो समयमा सङ्गठनको चाहिँ मूलवासी मङ्गोलको सङ्गठन यो रहेछ, हामी मङ्गोल यो रहेछ, मङ्गोलवाद यो रहेछ, हामी यसमा लाग्नुपर्छ भनेर त्यहाँको जनताको चेतना स्तर खुलाउने काम हामीले गरेका छौँ र हामीले सोचे जस्तो काम आजसम्म सङ्गठित रूपमा गर्न सकेको छैन।
ओके,
त्यसमा चाहिँ आर्थिकको समस्या छ,
होइन, अब त्यो त आर्थिकको मानवीय भने जस्तो त हुँदैन नि त,
जनताको चाहिँ त्यहाँ खट्ने नेता कार्यकर्ताहरूको चाहिँ आफ्नो आवश्यकता, आधारभूत आवश्यकताहरू परिपूर्ति कुरा छ त्यहाँ।
आवश्यकता पनि होला।
त्यहाँसँगै हाम्रो चाहिँ प्रचार प्रसारमा खट्ने नेता कार्यकर्ताहरूमा चाहिँ प्रशिक्षणको कमी छ। त्यो लगायत विभिन्न समस्याहरू छ। यसलाई हामीले पन्छ्याउँदै अब केही समय पछाडि हामी चाहिँ सिन्धुली जिल्लाको 9वटा स्थानीय तहबाट चाहिँ हामीले प्रतिनिधिहरू बोलाएर सिन्धुली जिल्लामा हामीले चाहिँ जिल्ला तदर्थ समिति गठन गर्दैछौँ।
ओके।
त्यो तदर्थ समिति गठन गरे पश्चात हामी चाहिँ वडा चाहिँ गाउँपालिका सभा गठन गर्नेछौँ, नगर सभा गठन गर्नेछौँ, त्यसपछि वडा सभा गठन गरेर सिन्धुली चाहिँ 95%, 90देखि 95% भन्दा बढी हामी मूलवासी मङ्गोलको बाहुल्यता भएको जिल्ला हो। त्यो जिल्लामा हामी चाहिँ ठुलो ठुलो विरोध सभा र आन्दोलनहरू, जनआन्दोलनहरूको माहौल चाहिँ त्यहाँबाट हामीले सिर्जना गर्नेछौँ।
ओके
त्यो ठाउँ चाहिँ माओवादीको जड भएको ठाउँ पनि हो।
ओके,
अहिले तात्कालीन चाहिँ निवर्तमान प्रधानमन्त्री चाहिँ प्रचण्ड बेला बेला गइरहेको ठाउँ हो।
तर
प्रचण्ड पनि उठ्ने सम्भावना त्यहाँ ठाउँमा छ।
ओके, त्यहाँ त्यो तपाईँले त्यो भनिरहँदाखेरि दुधौली नगरपालिकामा जो मेयर उठ्नुभएको थियो 2074 सालमा, त्यति बेलामा उहाँले घर घर कुखुरा मासु रक्सी पुऱ्याएको चाहिँ हामीले त्यहाँ सूचना पाएको थियौँ क्या।
हजुर,
तपाईँले जुन कुरा भनिरहनु भएको छ, तर हाम्रो जनताहरू, हाम्रो मूलवासी अब अथवा मङ्गोल तपाईँले जे भने पनि होइन, हाम्रो मान्छे चाहिँ त्यो एक चोक्टा मासुमा, एक कप रक्सीमा अनि 2-4 हजार पैसामा अनि पेट्रोल अथवा अहिले त अब के भन्छ मोटरसाइकल पनि किन्ने खालको त्यस्तो खालको रणनीति अब जुन ब्राह्मणवादी नीतिले लिएको देखिन्छ होइन, त्यसरी अगाडि बढिराखेको छ।
हो।
अनि अहिले चाहिँ त्यहाँ दुधौली नगरपालिकामा त्यहाँको जो मेयर अहिलेको जुन निर्वाचित हुनुहुन्छ उहाँको प्रतिक्रिया कस्तो छ, अथवा त्यहाँको अरूको मानिसको के छ प्रतिक्रिया?
अहिलेको त्यहाँ
त्यहाँ त दुधौलीमा त ठुलो पकड जमिराखेको छ।
दुधौली नगरपालिकामा अहिलेको मेयर भनेको घनश्याम राउत हो।
त्यही त, त्यही राउतको कुरा गर्दैछु।
उहाँको प्रतिद्वन्द्वी भनेको दिनेश अधिकारी दनुवार, हाम्रै मङ्गोल समुदायको। त्यहाँ चाहिँ दुधौलीमा 22,000 भन्दा बढी चाहिँ दनुवारको चाहिँ सङ्ख्या छ। 15, 16, 17 हजारको हाराहारीमा तामाङको छ। त्यस पछाडि मगरको लगायत सुनवार राईहरूको पनि हुनुहुन्छ। र के छ भन्दाखेरि बाहुनवादी अफसोच बोक्नेहरू, बाहुनवादी शासन सत्तामा बस्नेहरूले त पहिलो प्रथम त हामी मङ्गोलहरूले राजनीति नै नगरोस् भन्ने चाहन्छ। र अर्को कुरा हाम्रो मान्छेलाई के चाहिँ भ्रम छरेछ भन्दाखेरि राजनीति भनेको गुन्डागर्दी बोक चाहिँ काम गर्ने, पेट्रोल हालिदिने मोटरसाइकलमा, दुई चोक्टा मासु बाँड्ने र 1-2 हजार चाहिँ खल्तीमा नोट थमाइदिने, त्योलाई राजनीति बुझाइदियो।
एक नम्बरमा त अनि
तर राजनीति भनेको त त्यो होइन। राजनीति भनेको समाज र राष्ट्रलाई बदल्ने सबैको सामूहिक सङ्घर्ष राजनीति हो। राजनीतिमा विचार लगानी गर्ने हो। तपाईँ हाम्रो मान्छेले सोध्छ 1-2 हजार थाप्नु पाए त आज त 1-2 दिन त म चाहिँ रमाइलो गरौँला, समाधान होला, मेरो आधारभूत आवश्यकता परिपूर्ति होला भने, तर त्योले हुँदैन।
तत्कालीन समस्यालाई समाधान गर्यो भनौँ न।
त्यो भनेको उसले लगानी गरे हो, तपाईँ हामीलाई पशु जसरी किने हो। त्यो पशु जसरी किनेपछि के भयो, उसले त्यो चाहिँ लगानी गरेको लगानी उठाउनलाई उसले त भ्रष्टाचार गर्नुपर्छ, भोलि अपराध गर्नुपर्छ, राज्यको स्रोत साधनको उसले दोहन गर्नुपर्छ, उसले ऊ माफिया तन्त्रमा होमिनुपर्छ। आजसम्म भइरहेको त्यो हो। तर हाम्रो मान्छेले के बुझ्नु पर्यो भन्दाखेरि म यो मिडिया मार्फत चाहिँ तपाईँको मिडिया मार्फत भन्न चाहन्छु हाम्रो मान्छेहरूलाई, तपाईँहरू अस्तित्वविहीन नहुनुहोस्। अस्तित्वविहीन कहाँनिर भइरहेछ भन्दाखेरि आज एमालेको पार्टीको चाहिँ पार्टीमा प्रवेश भएर टिका लाउने, भोलि माओवादीको पार्टीमा प्रवेश हुने टिका लाउने, पर्सि काङ्ग्रेसमा टिका लाउने, जसपामा टिका लाउने। हाम्रो मान्छे के भयो भन्दाखेरि पशुभन्दै निचको भयो नि, व्यर्थको भयो, अस्तित्वविहीन भयो। आज उता पनि ठिक उता पनि ठिक, लखर लखर डुल्ने डुलुवा जस्तो भइरहेछ हाम्रो मान्छे। त्यसैले हामीले राजनीति चेतना जगाउनुपर्छ, आफ्नो अस्तित्व सोध्नुपर्छ, अडानमा बस्नुपर्छ। र डाक्टर गोपाल गुरुङ सङ्गठन जुन Mongol National Organization dash doctor Gopal Gurung सङ्गठन किन आज चाहिँ यसरी चाहिँ बोलिरहेको छ सङ्गठनले भन्दाखेरि हाम्रो मान्छेलाई ती अस्तित्वविहीन बनाएको बाहुनवादी नीतिको विरुद्ध बोले हो नि, ती नीतिलाई तोडेर मङ्गोलवादको शासन ल्याउनु हो। हाम्रो सङ्गठन बाहुन छेत्री विरोधी होइन। बाहुन छेत्रीको चाहिँ आचरण, गतिविधि, उसको संस्कार, उसको चाहिँ व्यवहारहरू, उसले हामीमाथि गरेको थिचोमिचो दमनकारी नीतिको विरुद्धमा छ हाम्रो। त्यो भनेको बाहुनवाद हो। त्यसको लागि हाम्रो सङ्गठन अगाडि लडिरहेको छ त्यसको विरुद्धमा।
ठिक छ। अब मैले तपाईँलाई हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मैले एउटा तपाईँलाई सोध्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि एमएनओडिजिजीभित्र पनि अधिकारीकै व्यक्ति भएर ठुलै पदमा पुगेर पनि केही मान्छेहरू चाहिँ जासुसी गरिराखेको छ। त्यो मान्छेहरू चाहिँ वास्तविक उनीहरू मङ्गोल पनि हो, अहिले उनीहरू एकदमै मङ्गोल भएर पनि काम गरिराखेको छ, तर उनीहरूको स्वार्थ चाहिँ अर्कै छ भन्ने कुरा पनि के भन्छ बाहिरिएको थियो त्यो कुरा होइन। त्यो कुरा के यो कुरा सत्य हो?
त्यो होला, हुन पनि सकिन्छ। तर संसारमा तपाईँको एउटा सन्यासी भिक्षु बनेर सबै गृहस्थी त्याग गरेको बुद्ध पुरुष महापुरुषहरूलाई त आरोप प्रत्यारोपण आउँछ भने हामी एउटा मानव राज्यको चाहिँ परिवर्तन, नीति परिवर्तन गर्छु भन्ने मान्छेले आरोप प्रत्यारोपण आउँछ। हाम्रो विरुद्धमा लाखौँ खडा भइरहेको छ। आज MNO DGG dash doctor Gopal Gurung, MNO dash doctor Gopal Gurung सङ्गठनको नेता कार्यकर्ताको विरुद्धमा लाखौँ चाहिँ नेपालको राज्य शक्तिहरू चाहिँ लागिरहेको अवस्था छ। किनकि यो त राज्यको दुश्मन बनाएको छ नि हाम्रो सङ्गठन त। आजसम्मको 470 वर्षको विभेदले पन्छ्याउनु पर्छ भने हाम्रो सङ्गठनको धारणा हो।
त्यो भएको कारण गर्दाखेरि भनेपछि तपाईँको सङ्गठनभित्र त्यस्ता मान्छेहरू छिरेको हुनसक्छ भन्ने तपाईँको अनुमान हो। हुनसक्छ भन्ने तपाईँको अनुमान।
हुनसक्छ, त्यसमा सङ्गठनले चाहिँ त्यसमा अनुसन्धान गर्छ, त्यो गर्छ।
अनुसन्धान गर्नु पर्यो।
अनि अर्को कुरा चाहिँ हाम्रो सङ्गठनको कार्ड, सदस्य कार्ड बाँड्दाखेरि
हजुर।
हामी सक्रिय सदस्य कार्ड त दिन्नौँ, सदस्य कार्ड चाहिँ हामीले बाँडिरहेको छौँ। त्यो कार्ड बाँड्दाखेरि आज तपाईँलाई बाँडियो, ऊ मान्छे भोलि काङ्ग्रेसमा प्रवेश, पर्सि राप्रपा, पर्सि माओवादी, निपर्सि माओवादी, त्यस्तो भइरहेको छ। तर सदस्य कार्ड लिएर त्यस्तो गतिविधि उहाँहरूले गर्छ भने भोलि परे खण्डमा सङ्गठनले त्यसको जिम्मेवारी लिन सक्दैन र त्यसको गतिविधि सबै सङ्गठनले राख्नेछ। यही तपाईँको मिडिया मार्फत चाहिँ प्रश्न पार्न चाहन्छु उहाँहरूलाई।
ठिक छ। अब हामी अन्तिम चरणमा छौँ। तपाईँले भन्नु छुटाएको, मैले सोध्नु छुटाएको कुनै त्यस्तो कुरा छ जुन कुरा हामीले अहिले समेटेनौँ? यो हामीले यो जुन अन्तर्संवाद गरिरहँदाखेरि कुनै छुटायौँ हामीले छ भने तपाईँले भन्न सक्नुहुन्छ।
मेरो चाहिँ अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि देश तथा विदेशमा रहनुभएका आम मूलवासी मङ्गोल अनुहारका शुभेच्छुक शुभचिन्तकहरू, मङ्गोलप्रति आस्था राख्नुहुने मङ्गोल अनुहारकाहरू र उहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने जसले सङ्गठनको लागि लड्छ, सङ्गठनको पक्षमा बोल्छ र मूलवासी उत्थानको लागि चाहिँ सङ्घर्ष गर्छ, उहाँहरूलाई सकिन्छ विचारबाट साथ र समर्थन जनाउनुहोस्, सहयोग गर्नुहोस्। सकिँदैन बौद्धिक रूपबाट गर्नुहोस्, त्यो पनि सकिँदैन भने आर्थिक रूपबाट गर्नुहोस्, विभिन्न तौर तरिकाबाट सहयोग गर्नुहोस् र त्योसँगै हाम्रो सङ्गठनलाई बचाउने, सङ्गठनलाई अगाडि बढाउने काम हामी सबैको दायित्व हो। र हामी जहाँ रहे तापनि, जुन ठाउँमा रहेर पनि सङ्गठनलाई साथ र सहयोग दिन सकिन्छ र सङ्गठनभित्रको आन्तरिक हाम्रो चाहिँ वाद विवादहरूलाई चाहिँ सामाजिक सञ्जालमा नहालिदिनु होला। र सामाजिक सञ्जालमा आज चाहिँ के साथीहरूलाई फेसबुकै राजीनामा मागिरहेको छ, त्यो फेसबुकै राजनीतिले के पनि गर्न सक्दैन र मनमा चाहिँ आफूलाई चित्त नबुझेको कुराहरू सङ्गठनलाई चाहिँ आधिकारिक आफ्नो चिठी, हस्ताक्षर सहितको चिठी चाहिँ दिनुहोला र आफूलाई मन पर्दैन भने सङ्गठनबाट हट्ने हो, सङ्गठनबाट एउटा चाहिँ मौन भएर बस्ने हो,
भनिसकेपछि फेसबुके राजनीति चाहिँ गर्नु भएन।
गर्नु भएन, फेसबुकै राजनीति पनि गर्नु भएन। र विदेशमा रहनुभएकाहरूलाई पनि म चाहिँ यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू विदेश हुँदाखेरि चाहिँ सङ्गठनको चाहिँ पक्षमा बोल्ने, नेपाल आएपछि चाहिँ लुक्ने पनि काम गर्नु भएन र सङ्गठनलाई नेपाल आएपछि पनि सहयोग गर्नु पर्यो, सम्पर्कमा आउनु पर्यो। र हामीले तपाईँहरूलाई ढोग्न सक्दैनौँ, तपाईँहरूको घर आँगनमा आएर चाहिँ हामीले सधैँ ढोग्न सक्दैनौँ, तपाईँहरूले आऊ पनि भन्न सक्दैनौँ, हामीले यो दिन्छ त्यो दिन्छ पनि भन्न सक्दैनौँ। हामी यो चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ कि हामी मूलवासी मङ्गोलको मुक्तिको लागि मुक्ति दिलाउनेछौँ, मूलवासी मङ्गोलको शासन ल्याउनेछौँ, त्यसको लागि प्राण र प्रतिबद्धता जाहेर गर्नेछौँ। र हामी तपाईँहरूलाई खुट्टामा ढोकेर आउनुहोस् चाहिँ हामी भन्न सक्दैनौँ, आफैले आफैलाई खोजेर आउनुहोस्, आफ्नो सङ्गठन चिन्नुहोस्, आफ्नो घर चिन्नुहोस्। यही अनुरोध गर्दै तपाईँहरूलाई आउनेलाई हामी स्वागत गर्न चाहन्छौँ। यही तपाईँको मिडिया मार्फत भन्दै सबैलाई चाहिँ यही जानकारी गराउँदै जुन चाहिँ तपाईँले आज महत्त्वपूर्ण विषयवस्तु समावेश गरेर चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणाहरू, सङ्गठनको चाहिँ धारणाहरू चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ राख्न चाहिँ जुन अवसर मिलाइदिनु भयो त्यसको लागि पनि तपाईँलाई मुरी मुरी धन्यवाद। सङ्गठन परिवारतर्फबाट धन्यवाद सहित जय मङ्गोलको अभिवादन। जय मङ्गोल।